सोमबार एकाएक तारा एयरको जहाज हरायो भन्ने प्रसङ्ग लिएर आएका छौँ। के छ त यसको वास्तविकता हामीले तपाईँहरूमाझ लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ हाम्रो भिडियोतर्फ। उड्दै नउडेको जहाज हराएको अफवाह फैलेपछि सोमबार दिउँसो एकाएक तारा एयरको जहाज सम्पर्कविहीन भन्ने हल्ला मचिएपछि हवाई उड्डयन क्षेत्रमा तरङ्गित बन्न पुगेको छ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन भन्ने समाचार तथा सूचनाहरू सामाजिक सञ्जालमा फिजिएपछि यसले तरङ्ग ल्याएको हो। तर वास्तवमा सोमबार कुनै जहाज हराएको भने होइन। तारा एयरसँग हाल तीनवटा जहाज रहेका छन्। दुईवटा जहाज काठमाडौँमा नै रहेको जनाएको कम्पनीले सोमबार एउटा जहाजले नेपालगञ्ज सिमीकोट उडान भरेको जानकारी दिएको छ। दिउँसो 1:27 बजे नेपालगञ्ज अवतरण ल्यान्ड गरेको जहाज अहिले सोही विमानस्थलमा पार्किङमा छ। यता काठमाडौँमा रहेका दुईवटा जहाजमध्ये एउटा ग्राउन्डेड रहेको छ भने अर्को लुक्लाका लागि उडान तालिका रहेको खराब मौसमका कारण उड्न नसकेर त्रिभुवन विमानस्थलमा नै पार्किङमा रहेको छ। तर कम्पनीलाई जोडेर पोखराबाट जोमसोमका लागि उडेको जहाज सम्पर्कविहीन भएको भन्ने हल्ला एकाएक फैलेपछि कम्पनी तनावमा परेको छ। यसबारेमा कुरा गर्दै तारा एयरका सुदर्शन बर्तौलाले सामाजिक सञ्जालमा फैलिएको अफवाहबाट आफूहरू आश्चर्यचकित र तनावमा परेको बताएका छन्। तारा एयरको कुनै पनि जहाज नउडेको र नहराएको जानकारी दिँदै उनले कम्पनीबारे फैलाएको अफवाहप्रति सचेत हुन सबैलाई आग्रह समेत गरेको छ। र प्रेस विज्ञप्तिमा यहाँ भनिएको छ, प्रेस विज्ञप्ति आज मिति 2081-03-17 जुलाई 01/2024 सोमबार केही अनलाइन पत्रिका तथा गलत मनसायको व्यक्तिले बदनियतपूर्वक सामाजिक सञ्जालमा करिब मितिको समयमा तारा एयरको पोखराबाट जोमसोमको लागि उडेको जहाज सम्पर्कविहीन भनी गलत समाचार तथा पोस्टहरू गरिएको पाइएकाले उक्त गलत र भ्रमपूर्ण समाचार सत्य नभएकाले कृपया यस्ता गलत र भ्रमपूर्ण समाचारका पछि नलाग्न सम्पूर्ण सरोकारवालाहरूमा अनुरोध गरिन्छ। यस्तो गलत समाचार सम्प्रेषण गर्ने तथा बदनियतपूर्वक सामाजिक सञ्जालमा राख्ने विरुद्ध कानुनी कारवाही अगाडि बढाउने सचेत सूचित गरिन्छ। तारा एयर प्राली मिति 2081-03-17 जुलाई सोमबार समय दिनको 2:26 बजे भनेर प्रेस विज्ञप्ति पनि आइसकेको छ। त्यो कारणले गर्दाखेरि यस्तो अफवाहमा नलाग्नुहोला, केही भएको छैन तारा एयरको जहाजलाई। हामीले यस प्रसङ्ग लिएर आएका थियौँ रातो पार्टीबाट। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। हस् त, धन्यवाद।